Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो प्रश्न तपाईँको लागि रहेको छ। प्याभलोभले आफ्नो प्रयोग कुन जनावरमाथि गरेको थिए? अप्सन ए कुकुर, अप्सन 2 बिरालो, अप्सन 3 खरायो। साथीहरू, यसको राइट अप्सन अवश्य कमेन्ट गर्नुहोला। तपाईँको लागि हामीले केही गिभ राखेका छौँ, साथै भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी यस भिडियोमा शिक्षक लाइसेन्सलाई लक्षित गरेर महत्त्वपूर्ण सम्भावित आवश्यक केही प्रश्न उत्तरहरूको बारेमा अभ्यास अध्ययन गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ, अर्थात् सुरुवात भएको मानिन्छ? नेपालमा शिक्षक तालिम कहिलेदेखि सुरुवात भएको मानिन्छ? जसको राइट अप्सन डी रहेको छ विक्रम सम्वत 2004। नेपालमा शिक्षक तालिम विक्रम सम्वत 2004 देखि प्रारम्भ भएको मानिन्छ। प्रश्न नम्बर 2, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? है साथीहरू, होइन भनेछ। यसको राइट अप्सन सी रहेको छ, असर होइन। सिकाइमा प्रभाव पार्ने तत्त्व चाहिँ प्रेरणा हो, अभ्यास हो, स्थानान्तरण हो। तर प्रश्नमा के भनेको छ कि होइन, सिकाइमा प्रभाव पार्ने तत्त्व कुन होइन त? जसको राइट अप्सन सी रहेको छ, सी होइन। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये असर होइन। प्रश्न नम्बर 3, सिकाइका विशेषता तलका मध्ये कुन हो? अप्सन ए सिकाइ समायोजन हो, बी सिकाइ अनुभवहरूको सङ्गठन, सी सिकाइ उद्देश्यपूर्ण हुन्छ, डी माथिका सबै। जसको राइट अप्सन डी रहेको छ, माथिका सबै हो। साथीहरू, सिकाइका विशेषता चाहिँ ए बी सी सबै हुन्। प्रश्न नम्बर 4, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? जसको राइट अप्सन डी रहेको छ, योजना हो। साथीहरू, प्रेरणा, पुनर्बल, अभ्यास चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन्। तर प्रश्न के भनेको छ? कुन होइन? जसको राइट अप्सन डी रहेको छ, योजना होइन। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये योजना होइन। प्रश्न नम्बर 5, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? अप्सन ए भौतिक, बी शैक्षिक, सी तलब, डी अन्य सुविधा। जसको राइट अप्सन बी रहेको छ, शैक्षिक। किनभने विद्यालयमा चाहिँ शैक्षिक कार्यक्रमहरू हुने गर्छ, त्यस कारणले गर्दा विद्यालयको बजेटमा शैक्षिक पक्षलाई बढी जोड दिइन्छ। प्रश्न नम्बर 6, नेपालको विद्यालयको शिक्षा विकासमा कहिलेबाट गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो? 2007, 2063, 2046, 2072। राइट अप्सन डी रहेको छ, विक्रम सम्वत 2072। साथीहरू, तपाईँहरू यसरी पनि याद गर्न सक्नुहुन्छ कि 2072बाट नेपालको संविधान बन्यो र 2072मा के त गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो। संविधानलाई यसलाई सम्बन्धित गरेर याद गर्न सक्नुहुनेछ। नेपालको विद्यालयको शिक्षा विकासमा विक्रम सम्वत 2072बाट गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। तपाईँको एउटा लाइकले हामीले यस्तै भिडियो अझै ल्याउनको लागि उत्प्रेरणा प्रदान गर्दछ। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 हो। साथीहरू, यदि तपाईँहरूलाई शिक्षा ऐन 2028 को बारेमा थाहा छैन भने हामीले यसको बारेमा पूर्ण रूपमा विस्तृत रूपमा चाहिँ भिडियो बनाएर पब्लिस गरेका छन्, अवश्य हेर्नुहोला। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ? यसको राइट अप्सन ए रहेको छ, दफा 16मा। शिक्षा ऐन 2028 को दफा 16मा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 8, विद्यालयको बजेट कसले निर्माण गर्दछ? हो साथीहरू, हरेक संस्था जस्तै विद्यालयको पनि बजेटहरू हरेक वर्ष निर्माण हुन्छन्। ती बजेट चाहिँ कसले निर्माण गर्दछ? जसको राइट अप्सन ए रहेको छ, प्रिन्सिपल अर्थात् प्रधानाध्यापकले चाहिँ गर्दछ। विद्यालयको बजेट प्रधानाध्यापकले निर्माण गर्दछ। प्रश्न नम्बर 9, युएनडिपी को स्थापना कहिले भयो?
जसको राइट अप्सन ए रहेको छ 1965 नोभेम्बर 22 तारिकमा हो। साथीहरू, तपाईँ हेर्नुहोला option A B C D सबै सेम नै रहेको छ, सेम साल रहेको छ, सेम महिना रहेको छ, तर तारिक मात्र फरक रहेको छ। यस्तै प्रश्नहरूमा धेरै विद्यार्थीहरू झुक्ने हुन्छ। त्यस्तोमा के गर्नुहोला, तपाईँहरू आफ्नै अलिकति माइन्ड अफ सेट गर्नुहोस्, आफ्नो अलिकति सानो ठुलो अलिकति मिलाएर फर्मुला युज गर्नुहोस्, जसले तपाईँहरू सम्झन सक्नुहुनेछ। जस्तै राइट अप्सनमा दिएको छ 22, 22 भनेपछि 2 2 भयो। तपाईँ यसरी बुझ्नुहोला, युएनडिपी चाहिँ कतिवटा छ? चारवटा, अर्थात् इङ्ग्लिसको लेटरको चारवटा, दुई दुईवटा बुझ्नुहोस्। युएन दुईवटा भयो, डिपी दुईवटा भयो है। इङ्ग्लिसमा यदि दुईवटा दुईवटा लेटर आयो भने कुनै संस्थाको, त्यस्तोमा के बुझ्नुहोस् कि दुई दुई चाहिँ राइट अप्सन हो। यस्तै तपाईँहरूले आफ्नो व्यवहारिक ढङ्गले सम्झनुहुन्छ, याद गर्नुहुन्छ भने केही पनि गाह्रो छैन। तपाईँहरू मस्तले पढ्न सक्नुहुनेछ, परीक्षा पनि सजिलै पास गर्न सक्नुहुनेछ। र त्यसले आफ्नै तरिकाबाट बुझ्ने प्रयास गर्नुहोस्। प्रश्न नम्बर 10, सार्वजनिक सुनवाईको उद्देश्य के हो? हो साथीहरू, तपाईँ सुन्नुभयो होला, हरेक वडाहरूमा अथवा गाउँपालिका नगरपालिकाहरूमा चाहिँ सार्वजनिक सुनवाई गर्ने गरिन्छ। त्यो सार्वजनिक सुनवाईको उद्देश्य के हो त? त्यसको राइट अप्सन आएको छ डी, माथिका सबै, अर्थात् पारदर्शी बनाउनु, उत्तरदायी बनाउनु, मितव्ययी बनाउनु, यो सबै चाहिँ सार्वजनिक सुनवाईको उद्देश्य हो। जस कारणले गर्दा राइट अप्सन डी हुन्छ, माथिका सबै। प्रश्न नम्बर 11, साइबर अपराध भनेको के हो? साथीहरू सबैले जान्नुपर्ने आवश्यक छ है, साइबर अपराध भनेको के हो, किनभने यो प्रश्न चाहिँ धेरैपल्ट सोधेको छ इक्जामहरूमा। साइबर अपराध भनेको के हो? तपाईँ सोध्नुभयो होला होइन, साइबर अपराध भनेको, साइबर क्राइम भनेको के हो त? जसको अप्सन ए रहेको छ कम्प्युटर नेटवर्कको प्रयोग गरी गरिने गैर कानुनी कार्य, बी ल्यापटप स्मार्ट मोबाइलमा इन्टरनेट जडान गरी गरिने अपराध, सी फेसबुक, म्यासेन्जर, टिकटक लगायतका सञ्जालमा कसैको इच्छा विपरीत फोटो वा भिडियो राख्नु, अप्सन डी माथिका सबै हो। साथीहरू अप्सन डी चाहिँ राइट रहेको छ, माथिका सबै, किनभने साइबर अपराध भनेको एबिसी तिनटै हो, तिनटैलाई के त साइबर अपराध भनिन्छ। त्यस कारणले गर्दा राइट अप्सन डी को हो। आशा र विश्वास छ तपाईँहरू अवश्य नै बुझ्नुभयो होला साइबर अपराध भनेको के हो त। प्रश्न नम्बर 12, ससाना कक्षाका बालबालिकालाई शिक्षण गर्नका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? खेल विधि, परियोजना विधि, शैक्षिक भ्रमण, छलफल। जसको राइट अप्सन ए रहेको छ खेल विधि, किनभने ससाना बालबालिकाहरू अधिकांश खेलमा धेरै रुचि लगाउँछन्, धेरै मन पराउँछन् खेल खेल्नलाई। त्यस कारणले गर्दा खेल विधिको प्रयोग गरेर यदि शिक्षण गरियो भने निकै नै बढी प्रभावकारी मानिन्छ। प्रश्न नम्बर 13, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क 50% कुन संशोधनले बनाएको हो? साथीहरू पहिला के थियो भन्दाखेरि टिचिङ लाइसेन्स पास गर्नका लागि जम्मा 40 अङ्क मात्र चाहिन्थ्यो, तर अहिले के भनेको छ 50% अर्थात् तपाईँलाई 50 अङ्क लाउनु पर्ने हुन्छ। यो संशोधन कहिले भयो, कुनले गर्यो त? यसको राइट अप्सन ए रहेको छ आठौँ संशोधनमा है। शिक्षक सेवा आयोगको चाहिँ अध्यापन अनुमति पत्रको आठौँ संशोधनमा चाहिँ यो नियम ल्याइयो। कुन नियम कि तपाईँहरूलाई शिक्षक लाइसेन्स वा अध्यापन अनुमति पत्र पास गर्नका लागि उत्तीर्णाङ्क तपाईँहरूलाई 50% अर्थात् 50 अङ्क ल्याउनु पर्ने नियम बनाइएको हो। प्रश्न नम्बर 14, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनुपर्दछ? जसको राइट अप्सन ए रहेको छ 15 मिनट वा 1 किलोमिटरको बिचमा हुनुपर्छ घर र विद्यालयको दूरी। प्रश्न नम्बर 15, बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो? जसको राइट अप्सन बी रहेको छ कास्की जिल्ला। बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कास्की हो। प्रश्न नम्बर 16, दिगो विकास लक्ष्यको कुन लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ? जसको राइट अप्सन बी रहेको छ लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ। हो साथीहरू, यदि तपाईहरूलाई दिगो विकास लक्ष्यको बारेमा थाहा छैन भनेर कुन लक्ष्य नम्बरमा के राखिएको छ, सम्पूर्ण लक्ष्यहरूको लागि समेटेर हामीले एउटा बेग्लै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला गएर, तपाईँलाई थाहा भइहाल्छ। दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ। प्रश्न नम्बर 17, एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्छ? अर्थात् एक सालभरि पढाइ हुन्छ नि, त्यो एक वर्षमा चाहिँ विद्यालय व्यवस्थापन समितिले थप गरेर कति दिनसम्म बिदा दिन सक्छ त? जसको राइट अप्सन रहेको छ सी 5 दिन। एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप 5 दिनसम्म स्थानीय बिदा दिन सक्नेछ। प्रश्न नम्बर 18, विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? जसको राइट अप्सन ए रहेको छ क्षितिजीय विधि। हो साथीहरू, यदि कसै विद्यार्थी भाइ बहिनीहरूले बीएड सेकेन्ड इयर पढ्नु भएको छ भने बीएड सेकेन्ड इयरमा तपाईँहरूको शिक्षा विषयमा दिएको छ सम्पूर्ण विधिहरूको बारेमा, मामला अध्ययन विधि, अवलोकन विधि, लम्बे विधि, क्षितिज विधि। त्यसमा भनिएको छ विभिन्न उमेर समूहका बालबालिकाहरूलाई एकैसाथ अध्ययन गर्न सकिने विधिलाई क्षितिज विधि भनिन्छ भनेर त्यहाँ व्याख्या गरिएको छ। आजको यस भिडियोको अन्तिम प्रश्न 20 नम्बर, बहुवैकल्पिक प्रश्न कस्तो प्रकारको प्रश्न हो? अप्सन ए विषयगत प्रश्न, बी संक्षिप्त उत्तरात्मक प्रश्न, सी निबन्धात्मक प्रश्न, डी वस्तुगत प्रश्न हो। साथीहरू, बहुवैकल्पिक प्रश्न भनेको वस्तुगत प्रश्न हुन्छ, जसको राइट अप्सन डी रहेको छ। बहुवैकल्पिक प्रश्न वस्तुगत प्रश्नको प्रकार हो। साथीहरू, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगको लागि महत्त्वपूर्ण, शिक्षक लाइसेन्सलाई निकै नै आवश्यक र सम्भावित 20वटा प्रश्नोत्तरको बारेमा हामीले आज अध्ययन अभ्यास गरेका छौँ। साथीहरू, टिपोट अवश्य गर्दै गर्नुहोला अनि साथसाथमै निरन्तर अभ्यास अवश्य गर्नुहोला, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। निरन्तर अभ्यास गर्नुहुन्छ भने सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। साथै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला।